नेकपा मालेको नेता मदन भण्डारी, जसको नेतृत्वमा वामपन्थी वाम मोर्चा बन्यो, जसको नेतृत्व वाम मोर्चा र चाहिँ कङ्ग्रेस मिलेपछि 30 वर्षको उपन्यास शासन धारेको। सुनको सिंहासनमा बसेको राजालाई हामीले चाहिँ तल झारेर चाहिँ काठको सिंहासन कुर्सीमा राखेको। त्यत्रो ठुलो आन्दोलन सफल पार्ने पार्टी यो पार्टी। माओवादीको जनयुद्ध सुरु भयो, साह्रै ठुलो आतङ्क सुरु भयो, विचारको आतङ्क या युवाको आतङ्क सुरु भयो। त्यसको वैचारिक रूपले प्रतिकार गर्ने एउटै मात्रै पार्टी, त्यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गले पनि नेपालमा क्रान्ति हुन सक्छ, यो हिंसाको आवश्यकता छैन भनेर त्यसलाई त्यसको चाहिँ माओवादीको चाहिँ यो उग्रवामपन्थी भड्काउलाई ठिक ठाउँमा वैचारिक रूपले चाहिँ परास्त गर्ने पार्टी नेकपा एमाले। आखिर उनीहरू त्यही नेकपा एमालेको बाटोमा आउनु पर्यो। मुलुकमा नाकाबन्दी सुरु भयो। त्यो नाकाबन्दीको सामना गर्न सक्ने र नाकाबन्दी लगाउने चाहिँ आफ्नो छिमेकी मुलुकलाई झुकाउन सक्ने पार्टी हाम्रो पार्टी नेकपा एमाले मात्रै हो। हाम्रो राष्ट्रियताको झन्डालाई बुलन्द गर्ने पार्टी हाम्रो पार्टी मात्रै हो। त्यति मात्र होइन, मुलुकमा संविधान निर्माण गर्ने क्रम सुरु भयो। संविधान निर्माण नगराउनको लागि, संविधान निर्माण रोक्नको लागि देशी विदेशी शक्तिहरू धेरै लागे, तर यो देशी विदेशी सबै शक्तिहरूको हरकतहरूलाई, षड्यन्त्रहरूलाई, विघ्न बाधाहरूलाई, अडचनहरूलाई थिचोर्दै पन्छाउँदै नेपाली जनताको आफ्नो आत्मनिर्णयको अधिकार, सार्वभौम नेपाली जनताको आत्मनिर्णयको अधिकार, आफ्नो संविधान आफै बनाउने अधिकार हाम्रो हो भनेर त्यो कामको नेतृत्व गर्ने पार्टी हाम्रो पार्टी नेकपा एमाले, त्यो कामको नेतृत्व गर्ने पार्टी हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली। ठिक त्यस्तै बेला यो मुलुकमा ठुलो भुइँचालो आयो। सायद यो भुइँचालो आउँदाखेरि अरू पार्टीको नेतृत्वमा चाहिँ सरकार भएको भए सरकार हराउँथ्यो होला, तर त्यो भुइँचालो अमेरिकामा आएको आँधीभन्दा पनि ठुलो चाहिँ असर पार्ने भुइँचालो, जापानमा आएको सुनामीभन्दा पनि ठुलो भुइँचालो हाम्रो लागि 7 लाख घरहरू चाहिँ भत्किए, तर ती 7 लाख घरहरूलाई 7 वर्षभित्रै सम्पन्न गरेर सुविधा सम्पन्न अमेरिकाभन्दा, सुविधा सम्पन्न जापानभन्दा चाँडो आफ्नो चाहिँ व्याकरण क्षमता देखाएको, पुनर्निर्माणको क्षमता देखाएको त्यो चाहिँ सरकारको नेतृत्व गरेको पार्टी नेकपा एमाले, त्यसको अध्यक्ष केपी शर्मा ओली। ठिक त्यसै बेला हामी जब सरकार बनाउँदै थियौँ, संविधान जारी गर्दै थियौँ, त्यो बेला ठुलो कोभिड महामारी आयो, अमेरिका सकियो, लाखौँ मान्छेहरू मारिए, करोडौँ मान्छेहरू मारिए, मरे। युरोप सकियो, युरोप चाहिँ त्यसको सामना गर्न सकेन। तर नेपालको सरकार, नेकपाको सरकार, नेकपा एमालेको सरकार, त्यसको प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड महामारीको पनि सामना गरेर नेपाल र नेपालीको शिर ठाडो पारेको हो। त्यस कारण आज त्यस्तो पार्टी फेरि पनि यो प्रतिगमनको जुन हरकत सुरु भएको छ, जेनजी त बन्दुकको मोहरा बनाइयो, बन्दुकको बल तान्ने मान्छे, बन्दुकको ट्रिगर दबाउने मान्छे, बन्दुक पड्काउने मान्छे आएकै थिए। हामीले यो बुझ्नुपर्दछ, यो बुझ्नुपर्दछ। त्यस कारण यो षड्यन्त्रको पर्दाफास गर्ने, यो षड्यन्त्रको भण्डाफोड गर्ने, यो षड्यन्त्रलाई पराजित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन प्रणाली जुन हामीले स्थापित गरेका छौँ त्यसलाई पुनः चाहिँ फेरि पुनर्स्थापित गरेर यो मुलुकमा विभेद भएको संविधानलाई फेरि लिडमा ल्याएर यो मुलुकको कोमामा पुगेको संविधानलाई फेरि पनि शैक्षिक तन्दुरुस्त हालतमा ल्याएर यो मुलुकको चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई जोगाउने काम पनि नेकपा एमालेको हो। त्यस कारणले कमरेडहरूको म के भन्न चाहन्छु भने यो अभियानमा हामी अहिले लागिरहेका छौँ, यो अभियानमा तपाईँहरू लाग्नुपर्छ। किनभने यो जेनजी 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 भनेर दुनियाँमा जहाँ पनि यस्तै कामहरू भइरहेछ, युवाको नाउँमा, जेनजीको नाउँमा, विद्यार्थीको नाउँमा, भ्रष्टाचार नियन्त्रण गर्ने नाउँमा, र अर्को कुरा सुशासन कायम गर्ने नाउँमा के भयो, या चुनावमा धाँधली भयो भन्ने नाउँमा अहिले चुनावको नाटक रचिएको छ। तपाईँलाई याद दिलाउँ, युक्रेनमा के भएको थियो? युक्रेनमा त्यहाँको राष्ट्रपतिले जनताको मत जितेर अहिलेको हाम्रो प्रधानमन्त्री दुई तिहाई जनताको मत जितेर जितेको सांसदहरूको समर्थनमा बनेको चाहिँ प्रधानमन्त्री बनेको सरकारलाई जसरी षड्यन्त्रमूलक ढङ्गले सत्ताच्युत गरियो, ठिक त्यसरी नै युक्रेनमा जितेका जनताले जिताएको मान्छेलाई चुनावमा धाँधली भयो, चुनावमा धाँधली भयो भनेर उनलाई चाहिँ राजीनामा दिन बाध्य पारियो, सेनाको घेरामा पार्यो, पुलिसको घेरामा पार्यो, जनताको घेरामा पार्यो, चुनावको नाटक रचियो। जेलेन्स्की साँच्चै नै एउटा चाहिँ नाटककार थिए, एउटा नाटक लेख्ने मान्छे थिए, नाटकमा अभिनय गर्ने मान्छे थिए। उनले चुनाव जिते, उनले चुनाव जितेर अहिले के चाहिँ भोग्दैछन् थाहा छ? यो 3-4 वर्षको लडाइँमा अब जसले उसलाई नाटकमा जितेर चुनाव जिताएको थियो, सोभियत सङ्घ रुसको विरुद्धमा लाग्नलाई चाहिँ लडाइँ लड्नलाई उकासेको थियो, हतियार दिएको थियो, त्यही शक्तिले भने आज 20 वर्ष रुस र चीनले कब्जा गरेको तेरो भूभाग छोडिदेऊ, तेरो सेना 6 लाख भन्दा बढी नबनाऊ, अब तैँले संविधान संशोधन गर, त अब कुनै पनि हालतमा चाहिँ अमेरिकाको नेतृत्वमा बनेको नेटोको सदस्य राष्ट्र हुन पाउँदैन, नेटोको पनि विधान संशोधन गर। यहाँको राष्ट्रियता सकियो, यहाँको देश टुक्रियो, देश बचाउन सकेन। त्यसैले विदेशीहरूको चाहिँ इसारामा चल्ने यस्ता चाहिँ दलालहरूको चाहिँ हविगत केही हुन्छ त्यो मुलुक बचाउन सक्दैन। अहिले बनेको सरकार सुशीला कार्कीको सरकार त्यसै जेलेन्स्कीको नेपाली संसद मात्रै हो, जसलाई परास्त नगरिकन हाम्रो नेपालको स्वाधीनता बस्न सक्दैन, हाम्रो नेपालको राष्ट्रियता बस्न सक्दैन। त्यसकारण म के भन्न चाहन्छु भने राष्ट्रियताको पक्षधर लिने पार्टी एकमात्र पार्टी नेकपा एमाले। मैले भनेको छु पार्टीको अध्यक्ष केपी शर्मा ओलीले यो बेला चाहिँ जेनजीहरूले यो पुराना दलका नेताहरू सबै पुराना पार्टी सबै हटाउ भनेर चाहिँ भनिरहेको बेलामा मैले एकपटक भनेको छु, यसपटक 11औँ महाधिवेशनमा हामीले एकपटक फेरि राष्ट्रिय स्वाधीनताको मुद्दा बोकेको कारणले, देशको स्वाभिमानलाई बचाउन लागेको कारणले, उनीहरूको इसारा नमानेको कारणले, उनीहरूको निर्देशन नमानेको कारणले आफ्नो मुलुकलाई हामी आफ्नो मुलुकको स्वाधीनता स्वतन्त्रता बचाउनुपर्छ भनेर लागेको सरकारको प्रमुखको हैसियतले उहाँलाई सत्ताच्युत गरेको हो। उहाँको अरू कुनै दोष छैन, उहाँको अरू कुनै चाहिँ कमजोरी छैन। त्यसकारणले जुन नेतालाई बाहिरी शक्ति आएर आफ्नो कम्फर्टेबल सरकार बनाउनको लागि, कठपुतली सरकार बनाउनको लागि केपी ओलीलाई बलिदानमा बलिमा चढाइयो, जनताको सरकारलाई बलिमा चढाइयो, त्यसको ठाउँमा कठपुतलीहरूको सरकार बन्यो र त्यो कठपुतली सरकारले आज चाहिँ हरकत गर्दैछ। त्यो चिजलाई परास्त गर्नको लागि पनि हामीले आफ्नो नेताको सम्मान गर्न सक्नुपर्छ, हाम्रो मुद्दाको सम्मान गर्नुपर्छ, त्यो लिगेसीलाई बचाउन सक्नुपर्छ। त्यो लिगेसीलाई बचाउन सक्ने भनेको, बचाउने भनेको केपी शर्मा ओलीले मात्रै हो आज। त्यस कारणले चाहिँ नेपालको सब धेरै पार्टीहरू छन्, अब 80 भइसक्यो कि भइसक्यो, पार्टी भइसक्यो भनेको छ। ती पार्टीहरूमा चाहिँ नेता भन्दाखेरि को हो त देशको माया गर्ने नेता, को हो त यो मुलुकको स्वाधीनताको लागि लड्ने नेता? सबैको मुखमा आउने राप्रको राजेन्द्र लिङ्गदेनले पनि भन्छ त्यो नेता केपी शर्मा ओली हो। त्यो चाहिँ तपाईँको के अरे हिन्दू राज्यको स्थापना गर्नको लागि चाहिँ अनेक चाहिँ अस्थिरता फैलाइरहने त्यो दुर्गा प्रसाईले अस्ति भर्खर भन्यो, देशको माया गर्ने नेता त केपी शर्मा मात्रै हो, मेरो हजुरबा मात्रै हो भन्नु। आज सबै चाहिँ कङ्ग्रेस पार्टी या चाहिँ अरू सबै माओवादी पार्टी, अहिले त नयाँ नाम पनि दिइरहेको छ, सबै पार्टीको नेताहरू भन्ने कुरा के हो भने यो मुलुकको एकमात्र राष्ट्रवादी नेता केपी शर्मा ओली। त्यही राष्ट्रवादी नीति लिएको कारणले केपीको सरकार पदच्युत हुनु पर्यो, केपी ओली प्रधानमन्त्री पदबाट हट्नु पर्यो, जनताले निर्वाचित गरेको शक्तिलाई चाहिँ सांसद पद उसको निलम्बन गर्यो। त्यही नेतालाई हामीले एकपल्ट स्थापित गरिएन भने राष्ट्रिय स्वाधीनताको हाम्रो आन्दोलन समाप्त हुन्छ। त्यस कारणले हाम्रो राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई बचाएर मात्रै हामीले मुलुकलाई बचाउन सक्छौँ, हाम्रो पार्टीलाई बचाउन सक्छौँ भनेर हामीले अहिले उहाँलाई फेरि एकपल्ट तपाईँ अध्यक्ष बनिदिनुहोस् भनेर आग्रह गरेको। अरू कुनै कारण छैन, अरू कुनै स्वार्थ छैन हाम्रो। त्यस कारणले यही काम पुरा गर्नको लागि फेरि पनि हामी महाधिवेशन पनि सम्मुखमा छौँ। त्यस कारण यो महाधिवेशन सम्मुखमा हुँदाखेरि पार्टीलाई अझ सशक्त बनाउनको लागि, अझ बलियो बनाउनको लागि र सबै समस्याहरूको समाधान बोकेको पार्टी एकमात्र पार्टी नेकपा एमाले हो। ऊ सुशासनको पक्षधर पार्टी हो, राष्ट्रिय स्वाधीनताको पक्षधर पार्टी हो, ऊ चाहिँ विकास र समृद्धिको अभियन्ता पनि हो। अरू पार्टी को छ? यो चाहिँ सस्तो लोकप्रियताको लागि लोकप्रियताको नारा बोकेर काम गरिरहेको पार्टीले दुनियाँमा सरकार चलाएको मैले देखेँ। दुनियाँमा त्यस्ता नारा दिएर आएका मान्छेहरू सबै जेलेसीको हालत हुन्छ। त्यस कारण यो मुलुकमा जेलेसीलाई परास्त गर्ने कि जेलेसीलाई जन्माउने भन्ने कुरा मुख्य कुरा हो। उनीहरू अहिले जेलेसीलाई जन्माउन खोजिरहेका छन्, हामी जेलेसीलाई पछार्न खोजिरहेका छौँ। जेलेसीहरूलाई, यो नेपाली जेलेसीहरूलाई परास्त नगरिन्जेलसम्म मुलुकको स्वाधीनताको रक्षा हुन सक्दैन भन्ने अभियानमा हामी लागिरहेका छौँ। त्यस कारणले सबै राष्ट्रिय युवा सङ्घका सबै कार्यकर्तालाई के अनुरोध गर्न चाहन्छु भने एउटा कुरा बाज जस्तै चराहरूको राजा बाज भन्छ नि, किन बाज भनेको? किन चराहरूको लिडर हो त्यो बाज? किनभने बाजको चाहिँ यति धेरै शक्ति हुन्छ, त्यसको नङ्ग्रा, त्यसको ढुँड 5 किलोको चाहिँ त्यो बाजले 50 किलोको भेडा यहाँ चाहिँ 40 किलोको चाहिँ बाँस हो, यहाँ फ्याल गर्दा चाहिँ सजिलै चाहिँ तानेर लैजान सक्छ, यति धेरै शक्तिशाली हुन्छ यो। त्यसैले हाम्रो चाहिँ के जनसङ्घहरू पनि बाँसको चाहिँ त्यो नङ्ग्रा जस्तै, बाँसको चाहिँ हातखुट्टा जस्तै बलियो हुनुपर्छ, अनि मात्रै त्यो बाघले जसरी चाहिँ सबै जङ्गलको नेतृत्व गर्न सक्छ। यो एमाले पनि गर्नुपर्छ, किनभने त्यो चाहिँ बाघसँग चाहिँ 5 किलोमिटर टाढो कुनै वस्तुलाई देख्न सक्ने क्षमता हुन्छ, त्यसको दूरदृष्टि हुन्छ। त्यस्तो दूरदृष्टि बोकेको पार्टी एमाले मात्रै। त्यसैले आदरणीय सबै दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने सारामा बाघ चाहिँ साराको राजा भए जस्तै, जङ्गली जनावरको चाहिँ राजा चाहिँ सिंह भएको जस्तै, यो पार्टीहरू बिचको चाहिँ राजा नेकपा एमाले हो। युवाहरूको बिचको पनि सबभन्दा ठुलो शक्तिशाली पार्टीको राजा चाहिँ राष्ट्रिय युवा सङ्घ हो। त्यस कारणले राष्ट्रिय युवा सङ्घलाई बलियो बनाएर मात्र यो मुलुकको युवाहरूलाई बलियो बनाउन सक्छ। र यसो जेन्जीको नाउँमा राष्ट्रियताको माया नगर्ने युवाहरू जन्माइरहेछ, जसरी देशको माया नगर्ने युवाहरू जसरी जन्मिरहेछ, नेताको सम्मान नगर्ने युवाहरू जसरी जन्मिरहेछ,